चौरासी पूजाको पहिलो दिन हामी सबैजना यहाँ जम्मा भएर हिन्दू शास्त्र अनुसारको शुद्धिकरण विधि गर्दैछौँ। हामी यहाँ सबैजना जम्मा हुने कार्यक्रम छ। एकछिनमा हामी 4-5 मिनटमा सबैजना जम्मा हुनेछौँ। हजुरआमा, कस्तो लागिरहेको छ नि अब चौरासी गर्न लाउनु भयो, यत्र नाति नातिनाहरू छन्।
मलाई रमाइलो भयो बाबु, अब त के हुने र, दिन केही सकिन्न।
हजुर।
त्यही आए मुख देख्ने रमाइलो।
अरू केही भन्न मन छ हजुरआमालाई?
के भन्ने, केही छैन बाबा, होइन। छोराछोरी नाति नातिना अघि पछि सबै छन्।
दुर्गा विसर्जनको कार्यक्रम हुँदैछ। आज विजयादशमीको 11औँ दिन अनि पहिलो दिन स्थापना गरेको दुर्गाको चाहिँ विसर्जन हुन्छ। कस्तो लागिरहेछ भाउजू अब?
एकदम रमाइलो लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। बिहान बिहान उठेर आइयो होइन।
के छ कान्छी खबर? ठिक छ। तिम्रो नाम चाहिँ भनिदेऊ त, के हो?
प्रशंसा।
के अरे?
प्रशंसा।
ए, प्रशंसा। यो नारायणी किनार एकदम बिजी हुने एरिया हो यो। तर पनि बाढीले, असार साउनको बाढीले सबै कुरा बगाउँदाखेरि यो बुद्धको मूर्ति र यो चौतारी चाहिँ बगाएको थिएन। तपाईँले देख्न सक्नुहुन्छ जताततै ढुङ्गै ढुङ्गा थुपारिएको छ। यो सबै बाढीले भएको हो। यहाँ पहिला प्लास्टर गरेर एकदम राम्रो आकर्षक र टुरिस्ट एरिया बनाएको थियो। तपाईँले देख्न सक्नुहुन्छ ठेला व्यापारहरू छेउ किनार किनारमा देख्न सक्नुहुनेछ। यी सबै बेलुका पख यो एकदम घुम्नको लागि गर्मी महिनामा बेलुका पखको लागि एकदम रमाइलो ठाउँ हो। तपाईँहरू पनि चितवन नारायणघाटको आसपासमा हुनुहुन्छ भने एकचोटि यो ठाउँ पनि घुम्नुहोला। पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ अक्सफोर्ड कलेज, जुन एकदम राम्रो नाम चलेको कलेज हो। र उहाँ डाँडामा तपाईँले देख्न सक्नुहुन्छ मौलाकालिका केबल कार, मौलाकालिका मन्दिर। यो एउटा गैँडाकोटको चिनारी पनि हो, एउटा पर्यटकीय धार्मिक स्थल पनि हो। तपाईँहरू त्यहाँ घुम्न सक्नुहुन्छ। करणको विधि सुरु भइसकेको छ। हामीसँग गुरुजी पनि आइसक्नु भएको छ यहाँ। अब हामी गङ्गा स्नान गर्नेछौँ देवघाट धामबाट आएको पानीमा। गुरुजीले भने जस्तै दामोदर कुण्ड मुक्तिनाथबाट आएको शुद्ध जलमा हामी स्नान गर्नेछौँ। यहाँ कोही बालबच्चाहरू पनि यहाँ स्नान गर्दैछन्। हाम्रो जल स्नान भइसकेपछि अब कपाल काट्ने कार्यक्रम सुरु भइसकेको छ।
हामीले यो सबै जडीबुटी पनि भन्छ। अब हाम्रो यो हिन्दू शास्त्रमा यसको धेरै महत्त्व छ। अमलाको पात, दत्तिओल, अमलाको माटो, यिनीहरूको हाम्रो हिन्दू संस्था धर्ममा धेरै महत्त्वपूर्ण राख्छन्। अब हामीले यसैले स्नान गर्ने हो। हाम्रो स्नान गर्ने ठाउँ, शरीर शुद्धिकरण गर्ने ठाउँ यहाँ हो। यसलाई गर्नेछौँ।
एकपटक स्नान भइहाल्नु पर्यो। एकपटक।
तिनचोटि डुबुल्की नमारेसम्म स्नान पुरा हुँदैन भन्ने कुरा आयो। अब हामी तिनचोटि नै नाक थुनेर स्नान गर्नेछौँ। 1, 2, 3। ल, बल्ल स्नान सम्पन्न भएको छ। अब स्नान विधि भ्याइसकेपछि अब हामी शुद्धिकरणतर्फ जानेछौँ। यो नाङ्लोमा सम्पूर्ण शुद्धिकरणका सामग्रीहरू छन्। जौ, तिल, कुश, कालो तिल।
आमालाई अरू सबले समाउने।
हेलो छोरो। ए, यता हेर छोरो, यता। फाइनल्ली हाम्रो शुद्धिकरणको विधि सकिसकेको छ। त्यो शुद्धिकरणको विधि हामीले रेकर्ड गर्न सकेनौँ, सबै असमर्थ भयौँ, किनभने सबैजना शुद्धिकरण विधिमा बिजी भयो।